यो पुलिस पनि आएछ यार, पुलिस पनि रहेछ।
यतै चाखौँ होइन, के हुन्छ। सो खाएपछि अब रामेन आइसी देखाउँछ त, यसो पसल पनि देखाउँ न तपाईँहरूलाई। सो रामेन चाहिँ मिठो रहेछ, लुकी लुकी भिडियो बनाउँदैछु। भिडियो खिच्न नमिल्ने रे क्या, कस्तो ठाउँ हो यो होइन, अरू अरूमा भिडियो खिचिरहेको हुन्छ। सो त्यही नै हो, अब खाम मिठो रहेछ रामेन चाहिँ, लुकी लुकी बनाएको भिडियो क्या यो।
सो अल राइट गाइज, यो ठाउँ बवाल आइपुग्यो यार। यता अगाडि गयो भने सिधै गयो भने सिबिएच पुग्छ भन्दै थियो। हेर्नु न यो अथम लागेपछि यो कस्तो हुन्छ, यस्तो बवाल छ ल।
सो हेलो नमस्ते everyone, welcome back again. So next day फेरि नेक्स्ट भ्लग सुरु भइसकेको छ, पुरानै ठाउँ पुरानै स्टाइलमा होइन। सो त्यही नै हो, आज पनि हल्का ढिलो ढिलो छु म, जहिले ढिला हावा चाहिँ लागिरहेको छ होइन। आज चाहिँ अब टक्क मौसमको अपडेट दिनुपर्दा चाहिँ आज पानी पानी पर्ला पर्ला जस्तो छ, जाडो जाडो भएर एकदम जाडो बढिसकेको छ टोकियोमा होइन। सो त्यही भएर चाहिँ मैले पुरा ज्याकेट स्याकेटको व्यवस्था गरिसकेको छु। सो अहिले हावा लागेको सुन्नु भइरहेको होला तपाईँहरूले। सो त्यही नै हो, र स्कुलतिर जाँदैछु, एकैचोटि उतातिर गएर भेट्नुपर्छ यता। ल ह्यान्डसम देख्छु नि म ह्यान्डसमै हो नि यतिको भएपछि त होइन, परेन। टोकियोमा चाहिँ लास्टै जाडो बढिसकेको छ क्या अहिले, हुन्छ नि। अब बिहान उठ्दाखेरि लगभग 10 डिग्री 9 डिग्री पुगिसकेको छ, बिस्तारै तल तल घट्छ होला होइन। सो टोकियोमा हुनुहुन्छ भने अलिकति तातो भएर बस्नु होला, आफ्नो शरीरको पनि ख्याल गर्नु होला। अब जाडो एकदमै बढ्दैछ होइन, बिस्तारै सिजन चेन्ज भइसकेको छ, चिसो आइसकेको छ, फुयु बवाल चिसो। अनि सो मासुको सुपहरू खानु होला, मेरो यसो रेसिपी हेर्नुहोस्, बवाल बवाल मासुको रेसिपीहरू पनि बनाउँछु म। अब त्यस्तै त्यस्तै चाहिँ अब एकै जसैले एउटै भिडियो किन देखाउने, अब थरी थरी पनि देखाउनु पर्छ भनेर चाहिँ सोचिरहेको हुन्छु, म गरे पनि रहेको हुन्छु। त्यही भएर चाहिँ म बनाइरहेको हुन्छु क्या कन्टेन्टहरू पनि त्यस्तै त्यस्तै टाइपको होइन। तपाईँहरूलाई अब कुन चाहिँ कस्तो टाइपको मनपर्छ त्यो पनि भन्नु होला। अब यस्तै हो स्टुडेन्टको लाइफ चाहिँ यस्तै छ है, टक्क खायो गयो उठ्यो हिँड्यो होइन। त्यही हो, रिपिटेसन चाहिँ यस्तै हुन्छ। अब भ्लगमा अलिकति नयाँ नयाँ चिजहरू गर्नु म सिक्दैछु। अब अलिकति बोल्ने होइन, त्यो बोल्ने अब अलिकति लेभल पनि अलिकति अपग्रेड हुँदैछ नि त मेरो पहिलाभन्दा। पहिला पहिला यसरी अलिकति बोल्न अलिकति अप्ठ्यारो लाग्थ्यो। सो त्यही नै हो। कस्तो लागिरहेछ कमेन्ट चाहिँ गर्दै गर्नुहोस् होइन, कस्तो टाइपको तपाईँहरूलाई भ्लग हेर्नु मन छ म लिएर आउँदैछु मिठो मिठो। अब बिदा पनि हुँदैछ बिस्तारै है। सो अब स्कुल पनि सकिन लागिसकेको छ, अब लगभग लगभग 3-4 महिना होला। त्यसपछि हामी फेरि अर्को सेनमन गएको फेरि स्कुल फेरि स्टुडेन्ट नै हुन्छौँ। 2 वर्ष स्टुडेन्ट, एउटा 2 वर्ष भएर स्टुडेन्ट त सक्यो, फेरि अर्को 2 वर्ष स्टुडेन्ट नै हुन्छौँ क्या। सो त्यही नै हो गाइज, अब स्कुल सिस्कुल जाउँ अनि त्यसपछि भेट्नुपर्छ है त। के हुन्छ आज, के के हुन्छ, कसो हुन्छ तपाईँहरूलाई म देखाइहाल्छु, हेर्दै गर्नु होला।
सो हेलो अनि welcome back. अब म यतातिर आइसकेको, आज चाहिँ फेरि 11/11 भन्ने फेस्टिभल रहेछ। सो सिङ्गल हुनु चाहिँ सिङ्गलै हुने, अनि त्यसपछि जोडी हुनेहरू चाहिँ जोडी हुने, अनि सिङ्गल हुने चाहिँ सिङ्गल भनेर पर्व मनाउने रहेछ। सो आज चाहिँ अब सिन्जुकु पनि जान सक्छु, साथीहरूले बोलाएको छ अस्तिको जापानिज साथीहरूले होइन। सो त्यता जाँदैछु। अनि आज चाहिँ म यो तपाईँहरूलाई यता स्ट्रिट, यता पछाडिको स्ट्रिट घुमाउन लिएर आएको छु। सो यताको स्ट्रिटहरू घुमौँ, के कस्तो हुन्छ म देखाइहाल्छु। सो अगाडितिर अहिले चाहिँ स्कुल सकेर अब मेरो 1 घन्टा जस्तो टाइम छ नि त, 6 बजीदेखि काम हुन्छ। सो अनि यता यो हाराजुकुको यताको यो बिल्डिङ साइड चाहिँ लास्टै पपुलर छ क्या। सो यता घुमेको छैन नि त म, त्यही भएर यता घुम्दैछु। सो यता त्यही भएर घुम्न आएको होइन, तपाईँहरूलाई पनि देखाउँ भनेर। कति एउटै ठाउँहरू देखाउनु होइन, कति कामको एरिया देखाउनु, कहिले त बबाल ठाउँ पनि देखाउनुपर्छ जस्तो लाग्यो। सो एउटा यहाँ बिल्डिङ देखाएको थिएँ, त्यो बिल्डिङतिर जाँदैछु म। सो कस्तो हुन्छ अगाडिको भ्यूहरू देखिन्छ है त। सो यतातिर चाहिँ यस्तो छ। यो भिडियो चाहिँ अलिकति लामो हुनसक्छ है। यहाँनिर रहेछ हेर्नुहोस् जुत्ता, कत्रो जुत्ता हो यो, कोचले गरेको रहेछ यो होइन। सो यस्तो यस्तो ठाउँ देखिन्छ ल हेर्नु, बसेको भए देखिँदैन थियो। ल हेर्नु कत्रो जुत्ता हो यो, बास यस्तो छ है। घरमा बसेको देख्छ त यो पक्कै अब कोचको के हो यो, अब लुगा पनि रहेछ, ब्याग स्याग होइन, जुत्ताहरू पनि छ होला। अनि यस्तो छ ल, अलिकति वान टेक भिडियो गरिदिन्छु है, हेर्नु होला। यस्तो छ, आकाश हेर्नु न बबाल देखिरहेको छ क्या ल। यस्तो हो क्या खासमा चाहिँ, अब घुम्नु पऱ्यो नि त होइन। यहाँ चाहिँ अब अलिकति महँगो महँगो ब्रान्डहरू जस्तो छ।
महँगो महँगो ब्रान्ड भएको कारणले चाहिँ अब यो एरिया अलिकति पपुलर छ यो स्ट्रिटहरू क्या। अब यो च्याक्क लाएर जहिले जहिले घुम्नु परिहाल्यो होइन। ल हेर्न सक्नुहुन्छ कस्तो खतरा छ यतातिर। यतातिर यो ऱ्याक ट्याग भन्ने। अझै अगाडितिर जाउँ होइन, अलिकति लटसप पाइन्छ। ल कति भयो नघुमेको, आज एक्लै भयो भने घुमिदिनु पऱ्यो। अब यही भ्लगमा जोडेर म यता सिन्जुकुतिर पनि जान्छु होला। अब यतातिर घुम्दै गरौँ, के कस्तो ठाउँहरू छ अगाडि देखाइहाल्छु म। यतातिरको अलिक ठाउँ चाहिँ स्पेसल भनेको के छ त, त्यो चाहिँ हेर्नु पऱ्यो पहिला सुरुमा। अनि त्यो हेरेपछि आज फेरि सिन्जुकु पनि जानु छ, सिन्जुकुतिर जाउँ अनि त्यसपछि भेट्नुपर्छ। त्यहाँ सिन्जुकुमा चाहिँ अलिक स्पेसल हुन्छ होला नि त। अनि त्यहाँ अलिक आज ग्यादरिङ हुँदैछ, सो ग्यादरिङ भएपछि चाहिँ त्यहाँनिर भेट्नुपर्ने हुन्छ। सो अलिकति अगाडिसम्म जाउँ अनि त्यसपछि हेरौँ है त के के छ आज यता यो स्ट्रिटमा के के छ यसो हेरौँ है त। सो अल राइट गाइज, यो ठाउँ बवाल आइपुग्यो यार। यता अगाडि गयो भने सिधै गयो भने सिबुया पुग्छ भन्दै थियो। हेर्नु न यो अथम लागेपछि यो कस्तो हुन्छ, यस्तो बवाल छ ल। कति केयर गर्छ जापानले यार आफ्नो यिनीहरूलाई। छेट। यो त अगाडि चाहिँ सिबुया स्टेसन जाने रहेछ। सो अब म चाहिँ यहाँबाट फर्किन्छु होला। अब आज तपाईँहरूलाई म भरे सिन्जुकुतिर लगेर चाहिँ देखाउँछु। अहिले चाहिँ यहाँसम्म मात्रै आएको होइन। यो बिल्डिङ चाहिँ सही लागेर आएको है खासमा। यो बिल्डिङ चाहिँ खतरा छ क्या, हेर्न सक्नुहुन्छ। यो सिबुया स्टेसन होला पक्कै, माथि स्टेसन जस्तो लाग्छ यो चाहिँ, बवाल छ यस्तो होला। ल सो त्यही नै हो। अब म यहाँबाट एकछिन हेरेर जानु पऱ्यो अनि तपाईँहरूलाई म एकैचोटि सिन्जुकु अथवा सिन्जुकुतिरको देखाउँछु होइन। अहिले चाहिँ एकछिन ऊ परसम्म पुगेर आउँछु, कति फेरि यता देखाएको जस्तो हुन्छ नि त। सो सिन्जुकुमा भेट्नुपर्छ अब एकैचोटि कामसाम सकेर। ल सिन्जुकुमा भेटौँ है त हामी अब।
अलराइट गाइज, काम चाहिँ सकिसकेको छ, यहाँ साथीले बोलाउँछ होइन। अब यहाँबाट जानुपर्ने हुन्छ। सो यहाँबाट जाउँ अनि त्यसपछि एकैचोटि उता गएपछि भेट्नुपर्छ है त।
सो अलराइट गाइज, यहाँ रामेन खाउँछु भनेर मुली मास भात खान लाँदैछ, रामेन खुवाउँछु भनेर यस्ता यस्ता हुन्छन्। के छ त तपाईँको प्रतिक्रिया दिनु होला? रामेन किन नखुवाउने?
अब यस्तै भयो आजको दिन होइन।
यस्तोको दिन आज यस्तो त्यस्तो भन्नु चल्दैन नि। रामेन खुवाउँछु भने चाहिँ रामेन खुवाउन लानु पऱ्यो कि त होइन, चट्ट लगाएर। यस्तो छ मान्छे कहाँ सिन्जुकुको प्लान क्यान्सल गरेर म यतातिर आएको बोलाइरहेको थियो, गोले गोलेलेमा 11 11:30मा फर्किने, अनि के गएको भ्याल्यु भएन नि। सिन्जुकु हो, यसलाई चाहिँ यता राख्नु पऱ्यो। सो त्यही नै अब पासाङले कता कता लान्छ म त्यता त्यता जाँदैछु। सो हेर्दै गर्नु होला है त। सो अल राइट गाइज, हामी चाहिँ अब रामेन सप खोजेर हामी चाहिँ रामेन सपतिर जाँदैछौँ। अब हाम्रो यहाँ साथमा हुनुहुन्छ एके अब पासाङ डन। सो अब रामेन खान जाउँ होइन। सो रामेन खाने पसलमा गएपछि भेट्नुपर्छ। अब यतातिर चाहिँ फेरि के भयो एरिया अरे, के अरे सिनुको होइन। सो सिनोको चलपल है। सो सिनोको छ मैले चाहिँ उयो भियतनाम सप पनि कस्तो हुन्छ, भियतनामतिर पनि जानुपर्ने। सो सिनोको बुको अब यता सिन्जुको साइडतिर रहेछ रामेन सप चाहिँ। सो त्यहाँतिर जाउँ। सो रामेनसँग खाएर निस्किनुपर्छ यता। ल अब रामेन खान जाँदैछौँ, हेर्दै गर्नु होला, रमाइलो हुन्छ। अलराइट गाइज, हामी चाहिँ यहाँ रामेन पसल खोज्दैछौँ है। अनि यहाँ जाँदैछौँ। अब 2-3 मिनट अगाडि देखाइरहेको छ, देखाउँछ पसल। सो अलिकति बाटोको भ्यू खिचिदिउँ भन्नु है। पासाङ सर अगाडि अगाडि हिँड्दैछ है। जाउँ अब कता हो पसल, अब यहाँ पनि देखेको छैन होइन। सो अब देखेपछि टक्क देखाउँछु। यताबाट राइट होला है, राइट पयमा म्याप। राइट गाइज, रामेन खाने सप चाहिँ आइसकेको छौँ। अलिक प्याक प्याक जस्तो छ यहाँ, बवाल जस्तो छ है। यतातिरको यसो भ्यू पनि देखाइदिउँ। सिन्जुकुको छेउछेउमा, कापुकुचीको छेउछेउमा आइसकेको छौँ हामी चाहिँ। सो यही जस्तो छ, हेरौँ अब के छ। टिकट काट्नुपर्ने होला होइन, टिकट टिकट काटौँ अनि छिर्नुपर्छ। गयो भने यहाँ अब छान्नै गाह्रो, यस्तो गाह्रो छ यहाँ। कोम्बो सेटको मेन्यु देखाइदिउँ न। हुन्छ त्यही ल, यो त्यो पैसा तिमीले तिर्ने हो, उधारो म त। ल ल ल दुईवटा गर ल। ल हामी किन्दैछौँ है। पैसा हाल्नु परेन, पैसा हाल्नु पर्छ, त्यत्तिकै दिन्छ, हाल न। सो अल राइट गाइज, हामी चाहिँ यहाँभित्र छिरिसकेका छौँ है। यहाँ चिसोले हात चाहिँ लास्टै यार, लास्टै ठेडा, बब्बाल चिसो। अब तातो तातो रामेन खाउँ होइन। अब यहाँको रामेन चाखौँ फर्स्ट टाइम कस्तो छ, फेमस जस्तो लाग्यो मलाई, लास्ट भेट छ है। के छ तिमीलाई के लागेको छ, अलिक फेमस जस्तो लागेन? ल अलिक फेमस फेमस जस्तो छ, अब खाएर हेरौँ।
सिन्जुकु गइएन, अब यतै चाखौँ होइन के हुन्छ। सो खाएपछि अब रामेन आइसी देखाउँछ त, यसो पसल पनि देखाउँ न तपाईँहरूलाई। अलराइट गाइस, रामेन चाहिँ यस्तो छ, भिडियो चाहिँ खिच्नु मिल्दैन अरे, अब के गर्ने है, अब खाएर हेरौँ, देखाउन चाहिँ पाएन। सो रामेन चाहिँ यहाँ चाहिँ भिडियो खिच्नु मिल्दैन अरे। ल अब खाएपछि एकैचोटि खाएपछि भेट्नुपर्छ है। रामेनको क्वान्टिटीमा चाहिँ यस्तो यस्तो छ, यो हालेको छ होइन, बवाल छ। ल खाएर हेरौँ कस्तो छ टेस्ट पनि। ल इतादाकिमासु।
हामी चाहिँ यहाँ खाएर निस्किसकेका छौँ होइन, भिडियो चाहिँ खिच्न मिल्दैन अरे। अनि त्यसपछि अब मिठो चाहिँ ठिकै रहेछ, अगाडि नै लेखेको रहेछ। अब आफ्नो अब कम्पनी खाइसकेको रुल्स हुन्छ नि त, अनि अर्काको रुल्स पनि मामुरो गर्नु नि भएन, रिसाउनु पनि भएन होइन, एउटा अब जापान जस्तो ठाउँमा। सो त्यही नै हो, भिडियो चाहिँ खिच्न पाइनँ, अब त्यति नै हो। जे जति देखाउन सकेँ त्यति देखाएको। मिठो जस्तो लागेको थियो, खास सुरुमा खाँदा चाहिँ एकदम टेस्ट आइरहेको थियो, त्यसपछि फेरि अब पछि लास्ट लास्ट हुँदैछ त अब अगाउँदै गएपछि कस्तो हुन्छ भने जस्तै हो क्या। सो त्यही नै हो, अब त्यस्तै त्यस्तै भयो। अनि त्यसपछि ल उ त्यो अगाडि झगडा पऱ्यो फेरि हानाहान भयो जस्तो छ। अब जापान जस्तो ठाउँमा झगडा पर्छ है, हेरौँ है के भइरहेछ। ए पुलिस पनि आएछ यार, पुलिस पनि रहेछ, खिच्नै डर लाग्यो। के हो यो, पावर ब्याङ्क हो क्या, खोइ थाहा छैन के हो, हानाहानै परेछ। होस् मतलब भएन, हामी चाहिँ जाउँ। हानाहान परेछ, पुलिसै आउने गरेर ठ्याक्क बोङ कि बोङ हान्दै थियो त्यसले कसरी। सो त्यही नै हो गाइज, अब घरतिर जानुपर्ने हुन्छ। यहाँबाट फर्किँदैछौँ, सिनोकोबाट फर्केको, सिन्जुको छेउमा हो यो चाहिँ होइन। यस्तै हो, जापान जस्तो ठाउँमा पर्छ, बेला बेलामा उडी उडी हान्छ कसले होइन, गुडी गुडी ड्याङ्की ड्याङ कोही बेला एउटा हानिरहेको छ। अस्ति त्यस्तै भइरहेको थियो। अब त्यस्तो बेलामा चाहिँ जानु हुँदैन है, यस्तो अब नै हामी बाहिर विदेशी भएपछि चाहिँ के के गर्नुपर्छ हामीले, जोसुकै जुधिरहोस् मरिरहोस् भन्ने हिँड्ने आफ्नो बाटोतिर होइन। सो त्यही नै हो, अब यहाँबाट घर जाउँ। सो आजलाई चाहिँ यति गर्नु जस्तो छ। सो अब आजको भिडियो चाहिँ यहाँ सकाउन चाहन्छु। साइगोमा मिति कुरा आरिगातो गोजाइमासु भन्दै, so like and share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला भन्दै भेट्नेछौँ हामी भोलिको भ्लगमा नयाँ दिन नयाँ सुरुवातमा है त। ल बाई बाई, ओ बाई भन यहाँ मुरली मुर्दार मुर्दार बाई बाई भन्दैछ पासाङले नि। ल आजको लागि यति नै।
आजको लागि यति नै, नेक्स्ट भ्लगमा भेटौँ न।
अब नेक्स्ट भ्लगमा अब हामी खतरा खतरा कन्टेन्ट लिएर आउँदैछौँ होइन। यस्तै यस्तै हाम्रो यहाँ मान्छेहरू हाम्रो यहाँ भेट्छौँ हामी फेरि।
त्यो त्यसरी जो ल अब यहाँ एक शब्द यहाँ अब
त्यही नै हो ल, त्यस्तो ल ल ल दिइहाल्नु नि त एक शब्द के,
त्यो अब केटाहरू गाइजहरू अब जो जो नयाँ हुन्छ एकचोटि लाइक हान्नु, सेयर हान्नु होइन, सब्सक्राइब गर्नु।
सब्सक्राइब गर्नु पऱ्यो चट्ट होइन।
अब यस्तै छ जापानको लाइफ, कहिले अब
जापानिजलाई फेरि अब यहाँ पहिला काम पाएर धनी मान्छे अहिले गरिब भइरहेछ फेरि।
जापानको लाइफ यस्तै छ होइन। अब यस्तै यस्तै भिडियोहरू अझै आउने दिनहरूमा हेर्न चाहनुहुन्छ भने त्यो सब्सक्राइबको बटन क्लिक गर्नु होला।
आउँदै आउँदै गर्छ। ट्याक्क सब्सक्राइब होइन, सबभन्दा भिडियो अगाडि तपाईँले पाउनुहुन्छ। सो यति भन्दै ल आजलाई चाहिँ बिदा मागौँ। ओत्सुकारेसामा देसु, बाई बाई।